नमस्कार, प्रदेश डायरी कार्यक्रमको 23औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको एफएम 98, 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानुन निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौँ। यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूका बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौँ। अनि विभिन्न विषयमा आम नागरिकका आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौँ। अब लागौँ आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी विश्वभर फैलिरहेको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको रोकथामका लागि 1 नम्बर प्रदेश सरकारले गरिरहेको प्रयासका बारेमा तयार पारिएको रिपोर्ट, स्थानीय तहका राम्रा अभ्यास अन्तर्गत भोजपुर जिल्लाको पौवादुङवा गाउँपालिकाका अध्यक्ष किरण राईसँग गरिएको कुराकानी र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्नेछौँ। कोरोना भाइरसको स्वरूप परिवर्तन भएर बनेको ओमिक्रोन भेरिएन्ट विश्वभर फैलिरहेको छ। ओमिक्रोन भेरिएन्टलाई विश्व स्वास्थ्य संगठनले भेरिएन्ट अफ कन्सर्न भनेर घोषणा गरेको छ। पछिल्लो समय पुष्टि भएको ओमिक्रोन भेरिएन्ट छिटो फैलिन सक्ने विज्ञहरूले अनुमान गरेका छन्, जसले गर्दा फेरि महामारीले विश्व आक्रान्त पार्ने सम्भावना देखिएको छ। सरकार, स्वास्थ्य निकाय र सरकारवाला सबैले सम्भावित महामारीको रोकथामका लागि बेलैमा पूर्व तयारी गर्नु जरुरी छ। यसै सन्दर्भमा प्रदेश नम्बर 1 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयले ओमिक्रोन भेरिएन्टको रोकथामका लागि विभिन्न सरकारवाला पक्षसँग छलफल कार्यक्रम आयोजना गरेको छ। अब प्रस्तुत छ सोही छलफल कार्यक्रममा आधारित भएर हाम्रा विराटनगर संवाददाता कुमोद अधिकारीले तयार पार्नुभएको एक रिपोर्ट।
कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भाइरस नेपालमा भित्रिन नदिन प्रदेश नम्बर 1 मा पूर्व तयारी सुरु गरिएको छ। प्रदेश नम्बर 1 का सीमा जोडिएका नाकाहरूमा हेल्प डेस्क राखेर भारत लगायत तेस्रो मुलुकबाट आउने नागरिकहरूको स्वास्थ्य चेकजाँच गर्नेदेखि 14वटै जिल्लाका जिल्ला अस्पतालहरूमा आइसियु बेडको स्थापना तथा अक्सिजन प्लान्ट जडान गर्ने काम सम्पन्न भएको छ। प्रदेश नम्बर 1 आन्तरिक मामिला तथा कानुन मन्त्रालयले विराटनगरमा सोमबार सरकारवालाहरूसँग गरेको प्रदेश स्तरीय छलफल कार्यक्रममा सीमा नाकामा अनिवार्य स्वास्थ्य चेक जाँचको व्यवस्था मिलाइएको तथा मेची, उदयपुर, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, धनकुटा तथा तेह्रथुम जिल्लाका जिल्ला अस्पतालहरूमा अक्सिजन प्लान्ट जडान गर्ने काम सम्पन्न भई कोभिड स्वास्थ्य उपकरण समेत प्रबन्ध मिलाइएको सरकारवालाहरूको भनाइ छ। कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव काली प्रसाद पराजुलीले खोप केन्द्रको दायरा बढाउँदै खोपको मात्रा बढाउन सम्बन्धित निकायलाई आग्रह गर्नुभयो। 12 वर्ष माथिका सबै समूहलाई खोप लगाउने तयारीमा प्रदेश सरकार रहेको भन्नुहुँदै उहाँले विद्यालय तथा कलेजहरू सञ्चालन भइरहेकाले प्रत्येक विद्यालय तथा कलेजहरूमा खोप केन्द्र सञ्चालन गरी खोप लगाउने अभियानलाई तीव्र बनाउन आग्रह गर्नुभयो। उहाँले कोभिड विरुद्धको अभियानमा सबैको साझा प्रयास आवश्यक रहेको भन्नुहुँदै त्यसका लागि सचेतना फैलाउनु पर्नेमा जोड दिनुभयो।
यो चाहिँ अहिले सचेतनामूलक कार्यक्रम चाहिँ अब प्रभावकारी रूपमा सञ्चालन गर्ने, अब पूर्व तयारीमा रहने हामी भन्ने नै हो। अब अहिले नयाँ भेरिएन्ट देखियो, अब त्यसबाट पनि बच्नको लागि के गर्नुपर्छ भन्ने हिसाबले नै आजको बैठकको आयोजना गरिएको हो। अब सबै मान्छेहरूलाई चाहिँ हामीले 12 वर्षभन्दा माथिको अब व्यक्तिहरू, बालबालिकादेखि लिएर सबैलाई चाहिँ अब खोप हामी अहिले उपलब्ध गराउन सक्छौँ र प्रदेश 1 मा खोपको कभरेज कसरी बढाउने भन्ने एउटा हाम्रो चुनौती छ। अब हामीले नेगेटिभ लिस्ट भन्यो, जस्तै अहिले चाहिँ अब स्वास्थ्यबाट 3टा जिल्ला खोप मुक्त जिल्ला अब जस्तै खोप लगाइसक्यो सङ्खुवासभा, त्यसपछि सोलुखुम्बु, ताप्लेजुङ भने जस्तै पछि अब हामीले मोरङ, सुनसरी र झापामा खोप लगाउन बाँकी कति छन् भनेर वार्ड वाइज रिपोर्टिङ पनि हामीले निकाल्नु पर्यो र त्यो खोप लगाउन नपाएको, नभ्याएको अथवा चाहिँ त्यो जनसङ्ख्यामा हामी पुग्ने मेकानिजम पनि तयार गर्नु पर्यो। अहिले विशेष गरी अब स्कुल कलेजहरू सञ्चालनमा छन्। अब हामीले हप्ताको एक दिन अथवा दुई दिन अथवा टाइम मिलाएर चाहिँ स्कुल कलेजहरूसित पनि जिल्ला शिक्षा इकाइसँग समन्वय गरेर चाहिँ विद्यालयहरूमा खोप केन्द्र राखेर चाहिँ अलिकति प्रभावकारी रूपमा बढाउन सक्छौँ कि त्यो एउटा अलिकति चेतनामूलक कार्यक्रमहरू विद्यालयमा गएर नै हामीले सञ्चालन गर्न सक्छौँ कि अनिवार्य रूपमा विद्यालयहरूको अनुगमन गरेर विशेष गरी मोरङ जिल्लाको हकमा अब जिल्ला शिक्षा समन्वय समिति मोरङलाई बोलाएर हाम्रो प्रमुख जिल्ला अधिकारीले विद्यालयहरूको निरीक्षण गरिदिने हो कि कति विद्यार्थीले मास्क लगाएका छन्, एउटा त्यो प्रभावकारी उपाय हुनसक्छ। र त्यहाँ पनि अलिकति चाहिँ टिचरहरूलाई चाहिँ राखेर मिटिङहरू गरेर मास्क अनिवार्य लगाउने, तपाईँहरूको घरमा खोप लाउन 12 वर्षभन्दा माथि छुटेको व्यक्तिहरू कति हुनुहुन्छ तिनीहरूलाई चाहिँ अब अनिवार्य रूपमा खोप लगाउन र यो दिन खोपको सेड्युल छ त्यहाँ जानुस् भनेर भन्ने हो कि होइन। चेतनामूलक कार्यक्रम चाहिँ अलिकति प्रभावकारी रूपले हामीले सञ्चालन गरौँ र एक अर्काबिच प्रभावकारी हामीले समन्वय पनि गर्नुपर्ने हुन्छ। सबै स्थानीय तहलाई पनि हामीले प्रभावकारी रूपमा परिचालन गर्नुपर्ने हुन्छ। एउटा चेतनामूलक कार्यक्रमहरू नै सञ्चालन गरौँ, अनिवार्य रूपमा मास्क लगाउने र डे टु डे हामीले अहिले मैले WHO को साथीलाई पनि के अनुरोध गर्छु भने डे टु डे हाम्रो रिपोर्टिङ हुनु पर्यो र कहाँ के बढ्दैछ र हाम्रो तयारीको अवस्था र बेला बेलामा हामीले अनुगमन पनि गर्नु पर्यो, कहाँ के कमी कमजोरी छ, अब सुधार कसरी गर्ने भन्ने हिसाबले प्रभावकारी रूपमा समन्वय गरौँ, सचेतनामूलक कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गरौँ र भ्याक्सिनको कभरेजलाई चाहिँ यो खोपको कभरेजलाई चाहिँ बढाउनेतिर जाउँ। र अब होल्डिङ सेन्टरहरू पनि अब हामीले बनाउनु पर्ने हुन्छ। अब अहिले यहाँ नेपाली सेनाले अब प्रत्येक प्रदेशमा 1000 सिट बराबरको चाहिँ होल्डिङ आइसोलेसन सेन्टरहरू बनाउने भन्ने केन्द्रको निर्देशन छ, त्यो अनुसार तयारी भइरहेको छ। र अब अहिले हामीले नाका अहिले सिधै नेपाल सरकारले निर्णय गरेर बन्द गर्ने हो होइन, अब हामीले सिधै अहिले गर्न सक्दैनौँ, तर हामीले त्यहाँबाट आउने लामो समय बसेका अब होइन भारतबाट आउने नेपाली नागरिकहरूको चाहिँ अनिवार्य रूपमा एन्टिजेन टेस्ट गरौँ, आइसोलेसनमा राखौँ, मास्कहरू अब हामी त्यहाँ उपलब्ध गराउँछौँ, त्यो हेल्प डेस्कमा सबैलाई मास्क चाहिँ वितरण गरौँ।
1 नम्बर प्रदेशका प्रहरी प्रमुख अरुण कुमार विशीले नेपाल भारतको मुख्य सीमा नाकामा स्वास्थ्य चेकजाँच बढाएर ओमिक्रोन नियन्त्रण गर्न सकिने भन्नुहुँदै त्यसका लागि सीमा नाका भएर नेपाल प्रवेश गर्नेहरूको रेकर्ड राख्ने तथा एन्टिजेन परीक्षणलाई दायरा बढाउनु पर्ने बताउनुभयो।
जुन भेरिएन्टको कुराहरू आइरहेको छ, यसको मुख्यतया हामीले रोक्न सक्ने भनेको मेन यो तिनवटा नाका नै हो सर। अलिकति झापा, सुनसरी र मोरङलाई अलिकति हामीले टार्गेट गऱ्यौँ, जहाँबाट चाहिँ बढी मात्रामा विदेशी मूलका मान्छेहरू, भारतीय मूलका मान्छेहरू आउने गर्छन्। छन् त थुप्रै छ बोर्डरहरूका त्यस्ता थुप्रै नाकाहरू छन् जहाँबाट चाहिँ धेरै मात्रामा मान्छेहरूको आवतजावत छैन, तथापि लोकल मान्छेहरूको आवतजावतको मुभमेन्ट चाहिँ हुन्छ त्यो ठाउँहरूमा। तर मुख्यतया यो तिनवटालाई हामीले अलिकति कन्ट्रोल गर्न सक्यौँ भनेदेखि यसबाट ओमिक्रोन जुन अहिले देखा परेका छ त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ हामीले। हामीले अलिकति एक्टिभली यसलाई गर्न सकेनौँ। अब यो काम नेपाल प्रहरीको मात्रै हो, यो काम सशस्त्रको मात्रै हो, यो काम स्वास्थ्यको मात्रै हो भन्ने कुरा भयो भनेदेखि यो कन्ट्रोल जस्तो मलाई लाग्दैन हजुर। यसमा हामी सबैको एउटा ग्रुप एफोर्ट चाहिँ हुनैपर्छ। तसर्थ अब कतिपय ठाउँहरूमा जस्तो यही रानी भन्सारकै कुरा गरौँ, जुन 100भन्दा बढीको भन्सार काट्ने जुन किसिमको उहरू भएको थियो, त्यसले गर्दाखेरि अलिकति मान्छेहरूको जुन एउटा ग्यादरिङ भएको छ, यो ग्यादरिङलाई चाहिँ मुभमेन्ट चाहिँ कम गर्नै पर्छ हजुर। यसको लागि भन्सारमा तिर्ने राजस्व त्यो उठ्नु आफ्नो ठाउँमा छ, तर त्यहाँ म्यानेजमेन्ट भएन भने यसबाट अझ चाहिँ यसको कन्टामिनेट भएर यो बढ्छ, यो पक्कै बढ्छ। यसलाई अब हाम्रो प्रहरी, सशस्त्र प्रहरी अनि स्वास्थ्यको अरू स्टेकहोल्डरले कति यसलाई कन्ट्रोल गर्ने, किनभने त्यो ठाउँ हुनु पर्यो त्यो ठाउँको लागि र व्यवस्थित हुनु पर्यो त्यो ठाउँ भन्ने हाम्रो मान्यता हो।
सशस्त्र प्रहरी बल पकलीका बाहिनीपति कमल गिरीले भारतमा ओमिक्रोनको संक्रमण बढेमा सीमा नाका भएर नेपाल भित्रिनेको संख्या 81 बढ्ने भएकाले त्यसका लागि अहिलेदेखि नै तयारी तीव्र बनाउनु पर्ने बताउनुभयो। उहाँले सशस्त्र प्रहरी अस्पतालका चिकित्सकहरूले 14 जिल्लामा पुगेर प्रहरीहरूलाई स्वास्थ्य सुरक्षा बारेमा जानकारी गराउन कक्षा सम्पन्न गरेको र अहिले सुरक्षामा खटिएका प्रहरीहरूले सुरक्षा मापदण्ड अपनाउन मास्कको प्रयोग गर्न समेत नागरिकहरूलाई आग्रह गरिरहेको बताउनुभयो।
नाकालाई चाहिँ हामीले चाहिँ भोलि चाहिँ मान्छेहरूको आवजावको चाहिँ फ्लो जब बढ्छ, बढ्ने आकलन अहिले नै गरेर त्यो खालको तयारी हामीले गरेनौँ भनेदेखि पछि हामीलाई व्यवस्थित गर्न एकैपटक आइपर्छ, मान्छेहरूको ठुलो सङ्ख्या आइपर्छ, तिनलाई होल्डिङ सेन्टरमा राख्न पनि सक्दैनौँ हामीले। र योतर्फ अलिकति हामीले चाहिँ गम्भीर भएर ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। इन्टर्नल तयारी चाहिँ अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अब हिजो हामीले 2-3 दिन अगाडि मात्रै हामीले के गरेका छौँ भन्दाखेरि एटलिस्ट हामी सुरक्षित भइयो भने हामीले अरूलाई सुरक्षा प्रदान गर्न सक्छौँ। त्यो कारणले गर्दा हामी पहिलाबाट सुरक्षित हुनुपर्छ, आफू चाहिँ सुरक्षित बन्नु पर्यो। अनि हाम्रो एपिएफको डक्टर हामीसँग क्षेत्रीय अस्पताल छ, त्यो क्षेत्रीय हस्पिटलको डक्टर हाम्रो एपिएफ क्याप उसमै छ, क्याप ककलीमा छ।
क्षेत्रीय अस्पताल कहाँ छ? त्यहीँभित्रै छ।
त्यो डक्टर साहब चाहिँ हाम्रो यो सबै जिल्लाहरूमा अहिले चाहिँ झापा, मोरङ, सुनसरी त्यहाँ गएर चाहिँ नि हाम्रा सम्पर्कहरूलाई सबभन्दा पहिले स्वास्थ्य सुरक्षाका मापदण्डहरू चाहिँ को सम्बन्धमा चाहिँ अलिकति अवेरनेस जस्तो क्लास लिने कामहरू अहिले भर्खरै सम्पन्न गरिसकेका छौँ हामीले। र त्यस पछाडि चाहिँ हामी जहाँ जहाँ डिप्लोय भएको अवस्था छ त्यहाँ चाहिँ नि अब अहिले धेरै मान्छेहरू चाहिँ यो मास्कहरू प्रयोग नगरिदिने, मान्छेहरूलाई हुन त लामो समय भएर होला, दिक्क पनि लागेर होला सायद, त्यो खालकोमा पनि हामीले चाहिँ जो जहाँ जहाँ खटेका छौँ त्यहाँ चाहिँ नि मास्क लगाउनुपर्छ भनेर चाहिँ स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउनुको निमित्त अलिकति अवेरनेस जस्तो सम्झाइ बुझाइ गर्ने जस्तो पनि हामीले गरिरहेको अवस्था छ।
नेपाली सेना 2 नम्बर बाहिनी इटहरीका बाहिनीपति प्रकाश देउजाले 1 नम्बर प्रदेशमा सञ्चालित हेल्प डेस्कलाई व्यवस्थित गर्दै सीमा नाकामा होल्डिङ सेन्टर बनाउने कामलाई तीव्रता दिनुपर्ने बताउनुभयो। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी महेशराज तिमसिनाले अनिवार्य मास्कको प्रयोग गर्ने र धेरै भिडभाड हुन नदिन स्थानीय स्तरमा प्रशासनले सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनुभयो। कार्यक्रममा सामाजिक विकास मन्त्रालयका निमित्त सचिव फणिन्द्र खत्रीले प्रदेश नम्बर 1 को अस्पतालले कोभिडका कारण हुन सक्ने जोखिम नियन्त्रण गर्न मन्त्रालयले गरेको तयारीका बारेमा जानकारी गराउनु भएको थियो। सो कार्यक्रममा स्वास्थ्य कार्यालय परिवार नियोजन शाखा अधिकृत कन्हैया शाह, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका प्रमुख शम्भु शाह तथा WHO सँग आबद्ध डाक्टर सागर पौडेलले प्रदेश नम्बर 1 मा कोभिड नियन्त्रण व्यवस्थापन तथा रोकथाम र आउन सक्ने समस्याको बारेमा जानकारी गराउनु भएको थियो। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो विश्वभर फैलिरहेको ओमिक्रोन भेरिएन्टको रोकथामका लागि 1 नम्बर प्रदेश सरकारले गरेका प्रयासका बारेमा तयार पारिएको एक रिपोर्ट। अब अर्को प्रसङ्ग। संघीयता कार्यान्वयन भएपछि गठन भएका 3 तहका सरकारमध्ये स्थानीय सरकार नागरिकको सहज पहुँच भएको सरकार हो। स्थानीय समस्याको पहिचान गरी समाधान गर्न, नागरिकलाई आपद विपदमा सहयोग गर्न तथा विकास निर्माणका कार्य गर्न स्थानीय सरकारले विभिन्न क्रियाकलाप गर्दै आएको छ। एउटा स्थानीय तहले गरेका राम्रा अभ्यास र अनुभवले अरूलाई पनि उत्प्रेरित गर्न सक्छ। भोजपुर जिल्लाको पौवादुम्बा गाउँपालिकाले अहिलेसम्म गरेका राम्रा अभ्यासहरू के के छन् अनि प्रदेश सरकारसँगको साझेदारीमा के कस्ता योजनाहरू सञ्चालित छन्, यिनै विषयमा आधारित भएर सहकर्मी देवकला कार्कीले पौवादुम्बा गाउँपालिका भोजपुरका अध्यक्ष किरण राईसँग कुराकानी गर्नुभएको छ। अब सुनौ यो कुराकानी।
सर्वप्रथम त यहाँलाई प्रदेश डायरी रेडियो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ पौवादुङमा गाउँपालिका भोजपुरको अध्यक्ष हुनुहुन्छ। यहाँको गाउँपालिकाले गरेका राम्रा अभ्यासहरू के के रहेका छन्, जानकारी गराइदिनुहोस् न।
हाम्रो यो पौवादुङमा गाउँपालिका भोजपुरले धेरैवटा पाटामा सकारात्मक काम र राम्रा कामहरू गरिरहेको छ। त्यसमा पनि हामीले तपाईँहरूको माझमा यो छोटो तर यो सकारात्मक काम कार्यको यो प्रारम्भमा भन्नुपर्दा विशेष गरेर गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा काम गरेको छ, शिक्षाको क्षेत्रमा काम गरेको छ, पिउने पानीको क्षेत्रमा काम गरेको छ, सडक निर्माणको कार्यमा काम गरेको छ। त्यसो भएको हुनाले यसलाई बुदावाइज भन्दाखेरि हामीले हाम्रो पौवादुङमा गाउँपालिका साबिकको 6वटा गाउँ विकास समितिहरू मिलेर बनेको एउटा गाउँपालिका हो। यसमा सानोदुङमा, ठुलोदुङमा, बास्तिन, च्याङ्रे, तिवारी भन्ज्याङ र श्यामशिला पर्दछ। श्यामशिला वडा नम्बर 1 देखि ठुलोदुङमा वडा नम्बर 6 सम्म हामीले प्रत्येक वडामा हामीले एउटा स्वास्थ्य संस्था निर्माण गरेका छौँ र त्यो सँगसँगै हामीले त्यो स्वास्थ्य संस्थाबाट दिने सेवाहरू नागरिकहरूलाई सहज ढङ्गले प्रवाह गरिरहेका छौँ।
हजुर
प्रत्येक स्वास्थ्य संस्थाहरूमा हामीले प्रसुति गृहहरू पनि निर्माण गरेर हामीले अगाडि बढाइरहेका छौँ र सँगसँगै हामीले पिउने पानीको सन्दर्भमा पनि हाम्रो गाउँपालिका चाहिँ छोरी चेलीको पनि अब पेवा भन्ने ठाउँ पानीको सन्दर्भमा त्यसो भएको हुनाले त्यसलाई निराकरण गर्नको निमित्त अहिले एकैचोटि समस्या समाधान होइन, निराकरण गर्नको निमित्त हामीले 3वटा ठुला खानेपानी आयोजनाहरू चलाउँदैछौँ र सानातिना आयोजनाहरूलाई पनि हामीले योजनाको रूपमा अगाडि बढाइराखेका छौँ। त्यसो भएको हुनाले गाउँपालिकाको केन्द्र वडा नम्बर 4 र 5 को सिरानमा रहेको, 3 को सिरानमा रहेको चामदङ डाँडासम्म खानेपानी ल्याएर अब हामीले ट्याङ्की निर्माण गरेर विस्तार गर्दैछौँ। यो अत्यन्तै सकारात्मक कार्य हो। त्यो सँगसँगै अब हामी गाउँपालिका च्याङ्ग्रेबाट तिवारी भन्ज्याङसम्म पुग्नको निमित्त पनि निकै कसरत गर्नु पर्दथ्यो। त्यो बाटोहरू हामीले अहिले माने डाँडा हुँदै सानो दुङमा, ठुलो दुङमा, अरुण नदीसम्म झर्ने, पहिलाको अँधेरी घाटसम्म झर्ने बाटोलाई हामी स्तर उन्नति गरेर हामी अहिले सडकको ग्राभेलिङको काम गरिरहेको छौँ। अब गाउँपालिकालाई उज्यालो गाउँपालिका घोषणा गर्नको निमित्त हामीले अब यो प्राधिकरणसँग समन्वय गरेर हामीले प्रत्येक वडामा विद्युतीकरण गर्नको निमित्त कामहरू अगाडि बढाइरहेका छौँ। यी सबै सकारात्मक कामहरू हुन्। त्यस्तै गरेर शिक्षाको सन्दर्भमा पनि प्रत्येक विद्यालयका बालबालिकाहरूलाई, गरिबीका रेखामुनि रहेका बालबालिकाहरूलाई कापी कलमहरू, स्टेसनरीहरू उपलब्ध गराइदिने कुरा, किताब बोक्ने झोला उपलब्ध गराइदिने कुरा, न्यानो कपडा वितरणको कुरा र आन्तरिक स्रोतबाट भए पनि केही शिक्षक शिक्षिकाहरू व्यवस्थापन गरेर पठन पाठनमा गुणस्तर उकास्ने प्रयत्नको कुरा, यी सबै सकारात्मक कार्यहरू हुन्। त्यो सँगसँगै अब हामीले यस्तो कार्यहरू धेरै गरिराखेकै छौँ। हामीले अब प्रत्येक वडामा कङ्क्रिट भवनहरू निर्माण गरेर विद्यालयको पठन पाठनलाई सहज बनाउने कुरा होस्, पिउने पानी पुर्याउने कुरा होस्, बालबालिकालाई स्वच्छ पिउने पानीको कुरा होस्, त्यस्तै गरेर अब हामीले ठुला भवनहरू निर्माण गरेर त्यहाँ चाहिँ पुस्तकालय निर्माण गर्ने, त्यस्तै गरेर कम्प्युटर कक्षाहरू सञ्चालन गर्ने, कृषि धारहरूको पठन पाठनहरू सुरुवात गरेर कक्षाहरू सञ्चालन गर्न थालेको विषयहरू होस्, यी सबै सकारात्मक कामहरू हुन्। त्यसो भएको हुनाले अब युवाहरूलाई खेलकुदसँग जोड्नको निमित्त हामीले प्रत्येक वडामा साना साना भए पनि खेल मैदान निर्माण गर्ने कुरा होस् र गाउँपालिकाको केन्द्र मुकाम च्याङ्ग्रेमा चाहिँ रङ्गशाला निर्माण गर्ने कार्य प्रारम्भ गरेको कुरा होस्, यी सबै सकारात्मक कार्यहरू हुन्। र पर्यटनको क्षेत्रमा पनि हामीले अरुण डाँडा भन्ने श्यामशिलाको करिब 2500 मिटर हाइटमा रहेको डाँडामा रहेको अरुण डाँडालाई डिपिआर निर्माण गरेर नै हामीले चाहिँ धार्मिक एवं ऐतिहासिक थलोको रूपमा विकास गरिरहेको छौँ। त्यस्तै गरेर विभिन्न जिल्लाहरूमा चाहिँ विशेष गरेर गढीहरूले परिचित छ। सिन्धुली गढीको कुरा होस्, चौदण्डी गढी उदयपुरको कुरा होस् र हाम्रो भोजपुरमा चाहिँ अस्तित्वमा रहेको हतुवा गढी पछाडि अब हाम्रो कोटगढी छ, त्यो कोटगढीको चाहिँ अब संरक्षण गर्ने कुरा होस् र त्यस्तै गरेर अब हामीले पूर्वको पशुपतिनाथ भनेर चिनिने हलेसीको पछाडि भनेको हाम्रो सन्तानेश्वर महादेव स्थान छ, त्यो अब चारढुङ्गे छ, त्यसको संरक्षण गरेर बाह्य तथा आन्तरिक पर्यटकहरूलाई भित्राउने कुरा होस् र कृषिमा लगानी गरिएका विषयवस्तु आम नागरिकहरूलाई चाहिँ प्लास्टिक पोखरीको कुरा होस्, त्यस्तै गरेर टनेलको कुरा होस्, अनि व्यावसायिक खेती गर्नुपर्छ भनेर हामीले तालिमको व्यवस्थापन गर्ने, प्राविधिक सहयोग गर्ने, त्यो सँगसँगै लिएर हामीले अब उनीहरूलाई चाहिँ विषादी मुक्त अब खेतीमा चाहिँ तरकारीहरूमा बनाउनको निमित्त अब घरमै उत्पादन गरिएका मलहरू प्रयोग गर्ने कुरा र कृषिमा आत्मनिर्भर बनाउन प्रयत्न गरिएका प्रयत्नहरूका कुरा हुन्। त्यस्तै गरेर व्यावसायिक हिसाबले काम गर्ने बङ्गुर पालक कृषकहरूको कुरा भयो, कुखुरा पालक मासु जन्यमा कुखुरा पालक कृषकहरूको कुरा भयो, दुध जन्यमा भैँसी पाल्ने गाई पाल्नेहरूलाई हामीले उपलब्ध गराउने अनुदानको कुरा होस्, त्यस्तै गरेर अन्य खेतीहरूमा पनि हामीले लगानी गरिदिने कुरा, त्यो सँगसँगै अब हामीले चाहिँ भौगोलिक वातावरण र त्यहाँको माटो सुहाउँदो, हावापानी सुहाउँदो उत्पादनमा जोड दिनको निमित्त हाम्रो गाउँपालिकाको विभिन्न क्षेत्रलाई चाहिँ फलफुलको पकेट एरिया निर्माण गर्ने, तल्लो बेल्टको तटीय क्षेत्रमा रहेको भूगोलहरूलाई चाहिँ अब एभोकाड र त्यस्तै गरेर अब हामीले चाहिँ लिची र आँपको निमित्त र अलिक माथिल्लो क्षेत्रमा चाहिँ अब किवीको निमित्त पनि हामीले चाहिँ पकेट एरिया छुट्याएर काम गरिरहेको छौँ। एउटा बोट बिरुवा फलफुलको रोप 25 रुपियाँ पनि तिमीले लैजाऊ भन्ने मूल नारासहित हामीले काम गरेका छौँ। यी सबै सकारात्मक कार्यहरू हुन्, राम्रा कार्यहरू हुन्, हामीले नाम लिइरहन पर्ने खालका कार्यहरू हुन्। मैले यति भन्न चाहन्छु।
हजुर, गाउँपालिकाले यति धेरै सकारात्मक अभ्यासहरू, सकारात्मक कामहरू गरिरहेको कुरा यहाँले जानकारी गराइरहँदा गाउँपालिकावासी नागरिकलाई चाहिँ यहाँहरूले कसरी समेट्दै आउनु भएको छ यी कार्यक्रमहरूमा, योजनामा?
अब यी सबै कार्यहरूमा हामीले गाउँपालिकाबाट मात्रै सेवा प्रवाह गर्ने कार्य नभएको कारण हामीले प्रत्येक वडामा हामीले वडा कार्यालय मार्फत यी कार्यहरूको प्रारम्भ गर्छौँ र सेवा प्रवाह गर्छौँ। पहिलो कुरा हामीले गाउँपालिका र वडा कार्यालयको कार्यहरूलाई सकेसम्म धेरैभन्दा धेरै परिचालन गरेको छौँ। त्यो सँगसँगै जनप्रतिनिधिहरू परिचालित भएका छौँ। त्यो सँगसँगै राजनीतिक दलहरू र त्यहाँको सामाजिक क्षेत्रमा काम गर्ने अगुवाहरूलाई अगाडि लिएर हामीले काम गरेको छौँ। कामको सन्दर्भमा केही अब नागरिकहरू जोडिन सक्नुहुन्न भने समाजसेवी राजनीतिक दलका प्रतिनिधिहरू मार्फत हामीले यी कार्यक्रमहरूमा उनीहरूलाई सहभागी गराउँछौँ र उहाँहरूलाई समेट्ने कार्य गरिराखेका छौँ र धेरैभन्दा धेरै यस्ता कार्य गर्दा सूचना प्रवाह गर्ने कुरा, गाउँपालिकाको वेबसाइटको कुरा र अन्य सामाजिक सञ्जालहरूको कुरा र वडा कार्यालयबाट सचिवहरूले, कर्मचारीहरूले सूचना प्रचार प्रसार गर्ने कुरा आधिकारिक रहन्छ। र त्यो सँगसँगै अब हामीले अहिलेको सन्दर्भमा चाहिँ आम सभाहरू मार्फत विशेष गरेर उपभोक्ता समितिहरू निर्माण गर्ने, त्योबाट पनि नागरिकहरू लाभान्वित हुन्छन्।
हजुर, जनप्रतिनिधि आइसकेपछि आफ्नो गाउँठाउँमा भएको विकास र परिवर्तनलाई त्यहाँका नागरिकले कसरी लिएका छन्?
यो चाहिँ अब दलीय हिसाबले हामी राजनैतिक दलबाट निर्वाचित हुने चुन्ने चुनिने प्रक्रियाबाट आइसकेपछि मभन्दा फरक रहेका राजनैतिक दलहरूले सकारात्मक काम गर्दा गर्दै पनि यो सकारात्मक कामहरू भन्न नसक्ने एउटा नेपाली राजनीतिमा एक खालको अब अप्ठ्यारोपना छ, जटिलता छ। यो बाहेक अब अरू सबै नागरिकहरूले सकारात्मक हिसाबले हिजो गाउँ विकास समिति हुँदाखेरि हाम्रो 6वटा नयाँ गाविस बनेको थिए। यी सबै 6वटा गाविसले 10-10 लाखको दरले बजेट चलाइराखेको अवस्थामा अहिले हामीले करोडौँ बजेट चलाइराखेको छौँ। नागरिकहरूको निम्ति हामीले प्रवाह गरिराखेको छौँ। अनुदान दिने कुरा, सहयोग गर्ने कुरा, विभिन्न संस्थाहरूमा काम गर्ने कुरा, त्यसो भएको हुनाले नागरिकहरू भएको छ र उहाँहरूले अहिलेको सङ्घीयता, अहिलेको भावना र मर्म अनुरूप अहिले गरिएका जनप्रतिनिधिले गरिएका प्रयासहरू र गाउँपालिकाबाट प्रवाह गरेको सेवाप्रति उहाँहरू धेरैभन्दा धेरै सन्तुष्ट हुनुहुन्छ। केही साथीभाइहरूलाई चाहिँ अब निन्द्रा नलागिकन निराएको अनुभूति गर्ने, निराएको चाहिँ नाटक गर्ने प्रयास गर्ने साथीभाइहरूलाई चाहिँ अब हामीले समेट्न नसकेको पनि होला। त्यसको निमित्त मैले चाहिँ पछाडि लागिराख्नु जरुर पनि ठानेको छुइनँ। त्यसो भएको हुनाले आम नागरिकहरू समेटिएका छन्।
यहाँको गाउँपालिकामा प्रदेश सरकारसँगको सहकार्यमा पनि केही योजना तथा कार्यक्रमहरू सञ्चालन भएका छन् भने त्यसबारेमा पनि बताइदिनुहोस् न।
प्रदेश सरकारसँग हामीले धेरै कार्यहरूमा हामीले समन्वय गरेका छौँ। केही लगानी प्रदेश सरकारको, केही लगानी हाम्रो पनि गरेर गरेको छौँ। जस्तै विद्यालय हुँदै आइसिटीको कार्यक्रमहरू होस्, विद्यालय भवनहरू निर्माण गर्ने कुराको तहमा होस्, त्यस्तै गरेर अब सडकहरू निर्माण गर्ने तहमा होस्, यी कार्यहरूमा हामीले गरेका छौँ, सहकार्य गरेका छौँ। त्यसै र अहिले मध्य पहाडी राजमार्ग तिवारी भन्ज्याङ हुँदै श्यामशिला हुँदै भोजपुर खण्डतिर जान्छ। यता झर्दाखेरि भनेको जरायटार अरुण गाउँपालिका हुँदै पाखरीबस धनकुटातिर आइपुग्दछ। त्यो बाटोसम्मदेखि यता भित्र गाउँपालिका छिर्नको निमित्त, त्यस्तै गरेर बास्तिमसम्म पुग्नको निमित्त सडक ग्राभेल गर्ने कुराहरूमा प्रदेश सरकारको मोटो लगानी छ। यसरी हामीले समन्वय गरिराखेका छौँ र सहकार्य गरिराखेका छौँ।
आगामी दिनमा चाहिँ यहाँको गाउँपालिकामा प्रदेश सरकारले कुन क्षेत्रमा थप लगानी गरिदिए हुन्थ्यो भन्ने लागेको छ यहाँलाई?
प्रदेश सरकारसँग अलिक मोटो बजेट हुने भएको कारणले गर्दा सबैभन्दा विकासको मेरुदण्डको रूपमा लिने भनेको, मूल ढोकाको रूपमा लिने भनेको सडक रहेछ। त्यसो भएको हुनाले सडकलाई कालोपत्री गर्नको निमित्त हाम्रो गाउँपालिकाको एउटा मूल मार्गको रूपमा रहेको पञ्चकन्या कृषि सडकलाई कालोपत्री गर्नको निमित्त लगानी गरिदिएदेखि, त्यसमा साझेदारी गरिदिएदेखि हामी गाउँपालिकावासी लाभान्वित हुने थियौँ भन्ने र जनप्रतिनिधिको हिसाबले पनि अपेक्षा त्यो मेरो छ।
अन्त्यमा यस कार्यक्रम मार्फत पौवादुङमा गाउँपालिका भोजपुरका नागरिकलाई यहाँ के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त हामी सुरुवाती चरणमा गाउँपालिकामा जनप्रतिनिधि भएर निर्वाचित भएर आयौँ। त्यति बेला स्याउले कोटदेखि सुरुवात गरेको गाउँपालिका अहिले थोत्रा घरहरूलाई हामीले टालटुल गरेर करिब अब 10 वर्ष जनयुद्धबाट थिलथिलो भएको यो गाउँ विकास समितिहरूलाई अहिले हामीले टालटुल गर्ने, त्यसलाई नयाँ निर्माण गर्ने र त्यहाँबाट हामीले गाउँपालिकाहरू सञ्चालन गर्दै आएका छौँ, वडा कार्यालयहरू सञ्चालन गर्दै आएका छौँ। नयाँ भवनहरू निर्माण गरेर प्रत्येक वडामा कङ्क्रिट भवनहरू, वडा कार्यालयहरू निर्माण गरिराखेको छौँ, स्वास्थ्य संस्थाहरू निर्माण गरिराखेका छौँ, गाउँघर क्लिनिक र खोप केन्द्रहरू निर्माण गरिराखेको छौँ। कुनै पनि अब क्लबहरूको पेटी, विद्यालयको पेटी र चौतारामा बसेर अब स्वास्थ्य सेवा लिइराख्नुपर्ने वा अन्य कुनै परामर्श सेवा लिइराख्नुपर्ने अवस्थालाई हामीले वञ्चित गरेर अहिले हामीले ठुला र अलिक अब सेवा सुविधायुक्त भवनबाट हामीले सेवा प्रवाह गरिराखेका छौँ। अनि सँगसँगै हामीले हिजो सुरुवाती चरणमा रहेको सडक निर्माण कार्यहरूको हामीले स्तर उन्नति गरेको छौँ, शिक्षामा केही स्तर उन्नति गरेको छौँ, स्वास्थ्यमा गरेको छौँ, कृषिमा गरेको छौँ, पर्यटनमा गरेको छौँ। त्यसै गरेर धार्मिक तथा ऐतिहासिक स्थलहरूको पनि वृद्धि र विकास गरिराखेको छौँ। त्यसो भएको हुनाले पौवादुङमावासी आम नागरिकहरूलाई अब आगामी आउने दिनहरूमा समेत हामीले थालिएका कामहरू, हामीले लिएका सोचहरू, हामीले लिएको सकारात्मक उद्देश्यहरू पुरा गर्नको निमित्त तपाईँहरूको पनि महत्त्वपूर्ण हात हुनेछ, तपाईँहरूको पनि महत्त्वपूर्ण उपस्थिति हुनेछ, तपाईँहरूको पनि खास समयमा खास योगदान रहनेछ। यो सन्दर्भमा म विश्वस्त छु र तपाईँहरूलाई म पौवादुङमावासी आम नागरिकहरूलाई धन्यवाद पनि भन्न चाहन्छु।
स्थानीय तहका राम्रा अभ्यासपछि कार्यक्रम प्रदेश डायरीमा अब प्रदेश सरकार मार्फत भए गरेका विभिन्न गतिविधिहरूको पालो। गतिविधिका साथमा हुनुहुन्छ हाम्रा पाँचथर संवाददाता दुर्गा खनाल।
कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण नागरिकको जीवधन जोगाउन स्थानीय र प्रदेश सरकारले अस्पताल निर्माण, स्वास्थ्य सामग्रीको व्यवस्थापनमा चासो देखाएका छन्।
कोरोना नियन्त्रणपछि पनि आउन सक्ने स्वास्थ्य समस्यालाई ध्यान दिँदै यो क्षेत्रमा गरिएको र गर्न लागेको लगानी खेर नजानेमा स्थानीय ढुक्क छन्। पहाडी जिल्लाहरूमा भरपर्दो र प्रभावकारी अस्पतालहरूको अभावले गर्दा उपचारका लागि अन्य जिल्लामा जानुपर्ने अवस्था रहेको छ। प्रदेश र स्थानीय सरकारले स्वास्थ्य क्षेत्रमा गरेको लगानीले उपचारका लागि अन्यत्र जानुपर्ने समस्याबाट मुक्त हुने स्थानीयवासीहरू बताउँछन्। आर्थिक वर्ष 2078-79 को बजेटमा पनि प्रदेश नम्बर 1 सरकारले स्वास्थ्य सेवा क्षेत्रमा विशेष जोड दिएर बजेट विनियोजन गरेको छ। प्रदेश सरकारको बजेटमा स्वास्थ्यलाई प्राथमिकता। गुणस्तरीय स्वास्थ्य सेवा प्रदेश सरकारको प्रतिबद्धता भन्ने मूल नारासहित प्रदेश नम्बर 1 सरकारले स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउन तथा कोरोना भाइरसलाई मध्यनजर गर्दै स्वास्थ्यका लागि 3 अर्ब 25 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। जसमध्ये कोभिड महामारी रोकथाम, उपचार र नियन्त्रणका लागि मात्रै 44 करोड रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्रीको बजेट भाषणमा उल्लेख गरिएको छ। झापाको मेची अस्पताललाई 200 शैय्या, धनकुटा र पाँचथर जिल्लाका अस्पताललाई 100 शैय्या स्तर उन्नति गर्ने तथा प्रदेशका सम्पूर्ण जिल्ला अस्पतालहरूलाई कम्तीमा 50 शैय्यामा स्तर उन्नति गरिने पनि जनाइएको छ। कोरोना महामारीले शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउन संघीय सरकारसँगको सहकार्यमा राहत, सहुलियत र पुनरुत्थानका लागि कार्यक्रमहरू पनि सञ्चालन गरिने बजेटमा उल्लेख गरिएको छ। प्रदेश सरकार मातहतका अस्पतालको गुरु योजना तयार गरी अक्सिजन प्लान्ट, उपचार कक्ष निर्माण, विशेषज्ञ चिकित्सक तथा स्वास्थ्यकर्मी व्यवस्थापन गर्ने जस्ता योजना रहेको छ। पाँचथर जिल्लामा प्रदेशले गरेका गतिविधि। पाँचथर जिल्लाको स्वास्थ्य क्षेत्र विकासका लागि प्रदेश सरकारले विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। प्रदेशले अस्पताल सुदृढीकरणका लागि हरदम प्रयास गरिरहेको छ। स्थानीय तहमा भएका अस्पतालहरू स्थानीय सरकारबाटै सञ्चालन भइरहेका छन्। अस्पतालहरूमा आवश्यक प्राविधिक सहयोग, अनुगमन, औषधि वितरण जस्ता महत्त्वपूर्ण कामहरू गर्नुका साथै परिवार नियोजन, मलेरिया, कुष्ठरोग तथा अन्य सर्ने तथा नसर्ने रोगहरूको कार्यक्रम सञ्चालनमा सहयोग गरिरहेको छ। बालबालिकाका लागि आवश्यक पर्ने सबै किसिमका खोपहरू उपलब्ध गराउने, पोषण दिने, आमा सुरक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने, स्वास्थ्यकर्मीहरूलाई आवश्यक तालिम दिने, स्वयंसेविका कोष स्थापना गरी महिला स्वयंसेविकाहरूलाई भत्ताको व्यवस्थापन गर्ने जस्ता कामहरू प्रदेश सरकारले जिल्लामा गरिरहेको स्वास्थ्य कार्यालय प्रमुख तेजबहादुर तुम्बापोले जानकारी दिनुभयो। यसैगरी प्रदेश सरकारकै सहयोगमा हालसम्म विभिन्न चरणमा गरी पाँचथर जिल्लामा 72,000ले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। जिल्ला अस्पतालमा एचडीयूको लागि 10 लाख रुपैयाँ प्रदेश सरकारले दिइसकेको छ। उपचारमा स्वास्थ्यकर्मीको अभाव नहोस् भनेर करारमा कर्मचारी नियुक्ति गरी आवश्यक तलब भत्ता पनि दिँदै आएको छ। प्रदेश सरकारले जिल्लामा एन्टिजेन किट, मास्क, पन्जा, पीपीई जस्ता स्वास्थ्य सामग्री पनि प्रदान गर्दै आएको छ। जिल्ला अस्पताल पाँचथरमा पाँचथर, ताप्लेजुङ, तेह्रथुम लगायतका जिल्लावासी नागरिकहरूले सेवा लिँदै आएका छन्। जिल्ला अस्पताल प्रदेश सरकारको लगानीमा 100 शैय्यामा स्तर उन्नति हुने भएपछि सेवाग्राहीहरू हर्षित भएका छन्। यहाँ जटिल प्रकृतिका बिरामीहरूको उपचार जिल्लामा नभएर बाहिर लैजानुपर्ने बाध्यात्मक परिस्थिति रहेको हुँदा प्रदेश सरकारका अस्पताल स्तर उन्नति गर्ने निर्णयले पाँचथरवासी सहित पूर्वी पहाडी जिल्लाका नागरिकहरूलाई ठूलो राहत मिल्ने भएको छ। प्रदेश सरकारको यो कदम प्रशंसनीय भएको तथा स्वास्थ्यमा राम्रो प्रगति हुने भएकोले सम्बन्धित निकायले चाँडै काम सुरु गरी सम्पन्न गर्नुपर्ने उद्योग वाणिज्य संघ पाँचथरका महासचिव नवराज घिमिरेको भनाइ छ। प्रदेश सरकारको 1 करोड आर्थिक सहयोगमा ल्याइएको अक्सिजन प्लान्टबाट 7 दिनभित्रमा अक्सिजन उत्पादन सुरु गरिनेछ। हाल अक्सिजन प्लान्ट जडान कार्य भइसकेको र सञ्चालनमा ल्याउनका लागि विद्युतीय क्षमता विस्तार गर्ने काम समेत भइरहेको छ। जिल्लामा अक्सिजनको अभाव नहोस् भनेर अस्पतालमा अक्सिजन प्लान्ट राखी दैनिक 25 थान अक्सिजन सिलिन्डर उत्पादन हुने अस्पतालले जनाएको छ। पाइपलाइनबाट अस्पतालको प्रत्येक बेडमा अक्सिजनको व्यवस्थापन गरिने अस्पतालका स्वास्थ्यकर्मी सोमनाथ दंगालले जानकारी दिनुभयो।
रेडियो कार्यक्रम प्रदेश डायरीको 23औं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो त? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्ना कुरा भन्न सक्नुहुन्छ।
जसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026522387 अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजकै समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र जयनारायण झालाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म बलराम दाहाल बिदा हुन्छु। हवस् त, नमस्कार।